खुसी साथ आफ्नो शान्ति छाओस् भनेर सबैले मतदान गरून्, देशमा शान्ति छाओस्।
कति सुरक्षाकर्मी परिचालन भएका थिए र कास्कीको दिनभरिको अवस्था कस्तो रह्यो?
निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह दुखैले निद्रामा बिउजायो तिम्रो रूपैले।
शान्तिपूर्णको साथ मतदान भइरहेको छ।
समग्र शान्तिपूर्णै भयो कि छिटफुट त्यस्ता केही घटनाहरू भए?
अति संवेदनशील, संवेदनशील र सामान्य भनेर चाहिँ वर्गीकरण गरिएको थियो।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति निर्वाचन विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन अश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ र फागुन 21मा सरकारले निर्वाचन घोषणा गर्छ र अन्यल थियो हुन्छ कि हुँदैन भन्ने, तर आज निर्वाचन सम्पन्न भएको छ। देशैभरिका मतदान केन्द्रबाट मतपेटिका मतगणना स्थलसम्म ल्याउने कार्य भइरहेको छ। हामीले पनि दिनभरि जसो फिल्डमा पुगेर रिपोर्टिङ गरेका छौँ। मतदान केन्द्रमा उपस्थित भएका नागरिक के भन्छन्, कतिपय ठाउँमा त गीत गाउँदै नाच्दै बसेको पनि हामीले भेटेका थियौँ। यही प्रसङ्गमा जिल्ला प्रशासन कार्यालय कास्की के भन्छ, कति सुरक्षाकर्मी परिचालन गरेको थियो यो निर्वाचन सम्पन्न गर्नको निम्ति? कास्कीमा चारवटै सुरक्षा निकायका प्रमुख र सिडिओको कमान्डमा दिनभरि जस्तो यहाँबाट कमान्ड भइरह्यो र कास्कीका केही एरिया संवेदनशील पनि, अति संवेदनशील, संवेदनशील र नर्मल भनेर प्रशासनले अथवा सम्बन्धित निकायले छुट्याएको थियो। ती एरियामा के के भयो हामी केही सवाल गर्न खोजिरहेका छौँ आजको कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारीलाई। त्योभन्दा अगाडि चाहिँ यो सरकार र तपाईँ हामी सबैलाई बधाई छ, किन भन्दा छिटफुट बाहेक शान्तिपूर्ण ढङ्गबाट निर्वाचन सम्पन्न भएको छ। सम्पूर्ण संयन्त्रलाई धेरै धेरै धन्यवाद। र आज दिनभरि हामीले स्थलगत रिपोर्टिङमा जाँदा के देख्यौँ, दिउँसोको गतिविधि केही तपाईँ समक्ष सम्प्रेषण गर्छु। त्यसभन्दा पछाडि कास्कीका प्रमुख जिल्ला अधिकारीसँग गरेको कुराकानी पनि यसै कार्यक्रममा प्रस्तुत गर्छु। आउनुहोस्, हामी मतदान केन्द्रमा पुग्दै गर्दाखेरि देखिएका केही दृश्यहरू यहाँ पेश गर्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 11 स्थित कालिका माध्यमिक विद्यालयको यो केन्द्रमा हामी आइपुगेका छौँ र उत्साहजनक ढङ्गबाट जनताको सहभागिता रहेको छ र यो लाइन देख्न सक्नुहुन्छ, यता पुरुषको लाइन छ भने यता महिलाको लाइन छ र निकै उत्साहजनक ढङ्गबाट मतदाताको उपस्थिति हामीले यहाँ पनि देख्न सक्छौँ। र विशेष कार्यक्रम तपाईँ समक्ष पेश गरिरहँदा हामी पल पलको अपडेट तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ र यहाँ मतदाताहरू लाइनमा हुनुहुन्छ। म थोरै प्रतिक्रिया लिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको नाम?
म जीवन लामिछाने।
ओके, मतदान गर्नको लागि यो केन्द्रमा आउनु भएको छ होइन त?
हजुर, एकदम, हजुर, एकदम खुसीका साथ, हजुर, एकदम उत्साहपूर्ण नै देखिराखेको छु।
उत्साह कतिको छ जनतामा?
यहाँ तपाईँहरूले पनि देखिराख्नु भएको छ, यत्रो भिडभाड छ होइन, राम्रै छ।
यहाँहरू सबैजना उत्साहजनक ढङ्गबाट सहभागिता जनाउनु भएको छ।
हजुर, फणेन्द्र प्रसाद आचार्य यो चुनावको लागि भोट हाल्न आउनुभयो।
हजुरको नाम? भोट हाल्न आउनु। अनि हजुरको नाम?
मेरो कृष्णप्रसाद आचार्य, चुनावको लागि नि भोट हाल्नु।
कति लाइनमा बस्नु पर्यो
अब हामी त एक डेढ घन्टा भइसक्यो यहाँ बसेको।
यहाँ लाइनमा?
हजुर,
भनेपछि भिडभाड छ यहाँ पनि।
भिडभाड छ। अरू यो कर खर छ, कमा चाहिँ बढी भिड भएको हुनाले यहाँ।
दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ गोप्य मतदान भित्र भइरहेको छ र एकदमै उत्साहजनक ढङ्गबाट यहाँ नागरिकहरूको उपस्थिति देख्न हामीले सक्छौँ। त्यसै गरी यहाँ चाहिँ सुरक्षाको व्यवस्था कडा पारिएको छ, सबै सुरक्षा निकायको तैनाथी छ। र म यो कार्यक्रम यहाँबाट तपाईँ समक्ष पेस गरिरहँदा नमस्ते, हजुरको नाम
नमस्ते, मेरो नाम शिव केसी।
अनि मतदान गरिसक्नु?
मतदान भएको छैन, अब यो लाइनको मै क्रममै छौँ हामी अहिले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यता दिदीबहिनीहरू पनि उत्साहजनक ढङ्गबाट चाहिँ सहभागिता जनाउनु भएको छ। म यहीँबाट सुरु गरेँ। नमस्ते, हजुर नाम?
नमस्कार, मेरो नाम अमृता घिमिरे।
ओके, मतदान गर्न आउनुभयो, कति लाइन बस्नुभएको?
हजुर, लाइन बसेको भयो होला, आधी घन्टा भयो होला।
आधी घन्टा।
हजुर।
भनेपछि गत निर्वाचन जस्तै जनताको उत्साह छ कि के देख्नुभयो?
हजुर, छ एकदम नै।
हस्, धन्यवाद। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, म मेरो हजुर आरामै, म सावित्री बास्तोला। अब म 1-1.5 घन्टै हुन लाग्यो लाइन बसेको होइन। अब म के भन्छु भने उहाँ सबभन्दा ठुलो ठाउँमा भगवान् श्रीकृष्ण न्यायाधीशको रूपमा हुनुहुन्छ। त्यसपछि सबैले खुसी साथ आफ्नो शान्ति छाओस् भनेर सबैले मतदान गरून्, देशमा शान्ति छाओस्, मेरो यही छ।
हस्, धन्यवाद। तपाईँले देख्न सक्नुहुन्छ यता महिला दिदीबहिनीहरू हुनुहुन्छ, यता पुरुष हुनुहुन्छ र यो लाइन निकै परसम्म छ। मतदाताको उत्साहजनक उपस्थिति तपाईँ समक्ष हामीले पेस गरिरहेका छौँ। र यहाँ चाहिँ निर्वाचन प्रहरी खटिनु भएको छ गेटमा यो लाइन व्यवस्थापनको निम्ति। र यहाँबाट एक्जिट रहेछ, निस्किने चाहिँ यहाँबाट रहेछ। र यो कालिका माध्यमिक विद्यालय पोखरा महानगरपालिका वार्ड नम्बर 11 को यो एउटा मतदान केन्द्र हो र यो दृश्य तपाईँ समक्ष हामीले पेस गरेका छौँ। र यो लाइन यता परसम्म छ, अझै पनि तपाईँले देख्न सक्नुहुन्छ यो लाइन परसम्म छ। र यो लाइनमा उत्साहजनक ढङ्गबाट चाहिँ नागरिकको सहभागिता हामीले देखिरहेका छौँ। र एकजना बुवा हुनुहुन्छ, म उहाँसँग थोरै प्रतिक्रिया लिन्छु। बुवा नमस्कार।
ल यहाँ अङ्कल बोल्नु त।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते हजुर, धन्यवाद।
मतदान गर्नको लागि लाइनमा
हजुर हजुर।
विगतका वर्ष र यो वर्षमा मतदाताको उपस्थिति कस्तो लाग्यो तपाईँलाई?
है, मतदाताको उपस्थिति अब अहिले चाहिँ निकै उत्साहको साथ चाहिँ मतदान गर्न जनता आएको थाहा पाएको छु।
नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो विवेक बस्नेत।
तपाईँ पनि भोट हाल्न कति भयो लाइनमा बस्नुभएको?
हजुर एकदम। म 15 मिनट जति भयो।
ए ओके।
हजुर।
नमस्ते, हजुरको नाम?
ए नमस्ते, मेरो मनोज कार्की, म यही क्षेत्र नम्बर 2बाट अहिले मतदान गर्दैछु। हामी एकदम उत्साहको साथ हामीले अहिले यो गाउँ, यो हाम्रो कालिका माध्यमिक विद्यालयमा क्षेत्र नम्बर 2 को कालिका माध्यममा हामी क्षेत्र नम्बर 2 को मतदानमा आएर मतदान गर्दै एकदम उत्साहको साथ सबजना उपस्थित हुनुभएको छ।
विगतको वर्ष र यो वर्षमा मतदाताको उत्साह तपाईँलाई के लाग्यो? यो केन्द्रमा चाहिँ सदाको जस्तै छ कि अझ बढी छ?
होइन, अघिल्लो वर्षको भन्दा अहिले एकदम उत्साह हुनुभएको छ। अघिल्लो वर्ष फाटाफुट्टो मान्छेहरू अलिकति कम आउनुभएको थियो, अहिलेको बेलामा ठ्याक्क सबैजना गाडी रिजर्भ गरेर भए नि, फोन गरेर भए नि सबैजना उपस्थित भएको मैले देखेको छु।
अहिलेसम्म शान्तिपूर्ण।
शान्तिपूर्णको साथ मतदान भइरहेको छ।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले विशेष कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। फागुन 21 निर्वाचनको दिन उल्लासमय ढङ्गबाट नागरिक मतदान केन्द्रमा पुगेर मत दिइसक्नु भएको छ। अब क्रमिक हिसाबमा देशभरिबाट परिणाम आउँछ, अपेक्षा गरौँ। समग्र कास्कीको शान्ति सुरक्षाको अवस्था कस्तो रह्यो, कति सुरक्षाकर्मी परिचालन भएका थिए र कास्कीको दिनभरिको अवस्था कस्तो रह्यो, हामी यति बेला कुराकानी गर्न खोजिरहेका छौँ। मसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा। नमस्ते,
नमस्कार, हस् धन्यवाद।
स्वागत छ यहाँलाई र हामी सबैलाई बधाई पनि।
हुन्छ, धन्यवाद।
समग्र कास्कीको आज दिनभरिको अवस्था कस्तो रह्यो र कति सुरक्षाकर्मी तपाईँहरूले परिचालन गर्नुभयो, काहीँ त्यस्तो छिटफुट घटना केही घट्यो?
समग्र कास्कीको सुरक्षा व्यवस्था अत्यन्तै राम्रो भयो र यसमा हामीले नेपाल प्रहरी सशस्त्र र नेपाली सेनाको गरेर 4410 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित भएको छ र यसमा मतदान केन्द्रभित्र, मतदान केन्द्रभन्दा बाहिर विभिन्न घुम्ती टोलीहरू, स्ट्राइकिङ टोली, निर्वाचन बेसहरू लगायत रिजर्भ फोर्सहरू राखिएको थियो र विभिन्न भूमिकामा र नियमित रूपमा गस्ती, पेट्रोलिङ, नियमित रूपमा चेक जाँचको माध्यमबाट आजको यो मतदानको दिन अत्यन्तै उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। कुनै कुनै मतदान केन्द्रमा सामान्य सामान्य एकदमै हल्का विवादहरू पनि देखियो र तत्कालै ती कुराहरू समाधान पनि भए, कतै पनि कुनै घटनाहरू भएन, नराम्रो भएन, जसले गर्दा सबै नागरिकहरूमा उत्साहजनक रूपमा र अहिलेको यो डाटा अनुसार 56.8% मत खसेको छ र यसमा पुरुषहरू 82,848, महिला 92,428 र अन्य 2 गरेर यो 1,75,278 मत खसेको यो प्रारम्भिक डाटा हामीलाई प्राप्त भएको छ।
ओके, जस्तो म्याम यहाँहरूले कास्कीका केही क्षेत्रलाई अति संवेदनशीलताको हिसाबले पनि राख्नुभएको थियो, हेर्नुभएको थियो, त्यो क्षेत्रको अवस्था चाहिँ के रह्यो आज? मतलब त्यहाँ समग्र शान्तिपूर्णै भयो कि छिटफुट त्यस्ता केही घटनाहरू भए?
छैन, हामीले अति संवेदनशील, संवेदनशील र सामान्य भनेर चाहिँ वर्गीकरण गरिएको थियो र त्यसको लागि हामीले अत्यन्तै बढी कडा सुरक्षा व्यवस्था, अत्यन्तै कडा निगरानी, चाहे कर्मचारीको तर्फबाट होस् चाहे सुरक्षाकर्मीको तर्फबाट होस्, हामी निरन्तर फलोअप, सूक्ष्म सूचना सङ्कलन र थप जनशक्ति परिचालन र हामी एकदमै त्यो ठाउँलाई हामीले अलि बढी नै निगरानी गरिरहेका थियौँ। हाम्रा अनुगमनको टोलीहरू पनि 6 जना हुनुहुन्थ्यो, हामीले विभिन्न क्षेत्रमा खटायौँ। हामी आफै पनि त्यस्ता संवेदनशील, अति संवेदनशील क्षेत्रहरूमा हामी अनुगमन निरन्तर रूपमा गऱ्यौँ र अरू सम्बद्ध स्थानीय तहहरूसँग र त्यहाँ सम्बद्ध निकायहरूसँग पनि हामीले समन्वय गऱ्यौँ र त्यो हामीले पहिला संवेदनशील भनिएका, अति संवेदनशील भनिएका ठाउँमा पनि एकदमै सहज रूपबाट चाहिँ निर्वाचन, यो मतदान चाहिँ सम्पन्न भएको छ।
जस्तो कास्कीका दुर्गम ठाउँबाट मतपेटिका सङ्कलन गरेर मत गन्ने स्थानसम्म ल्याउनको निम्ति चाहिँ कति समय लाग्ला? अहिले विभिन्न ठाउँबाट यो कार्यक्रम तयार पार्दासम्म मतपेटिकाहरू सङ्कलन गरेर ल्याउने क्रम जारी छ।
हाम्रो कास्कीको सबभन्दा टाढा भनेको हामीले अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 11 को छुमरुङलाई भनेका थियौँ। त्यहाँ गाडी जाने ठाउँबाट 2 घन्टा पैदल जानुपर्ने, त्यसलाई त्यो नै सबैभन्दा बढी दुर्गम ठाउँ भएको हुनाले हामीले एकदम विशेष निगरानी पनि गऱ्यौँ। त्यहाँको कर्मचारीहरूलाई घन्टा घन्टामा फोन गरेर के छ अवस्था भनेर पनि सुरक्षाको कमान्डर कर्मचारीहरूलाई पनि हामी एकदमै निगरानी र समन्वय हामीले गऱ्यौँ र 5 बजेभन्दा अगाडि नै त्यो मतदान सम्पन्न भएको थियो र पनि 5 बजेसम्म पनि वेट गर्नुपर्ने, त्यसपछि तत्काल मुचुल्का भएर सबभन्दा पहिला त त्यही छोमरुङको चाहिँ मतपेटिका चाहिँ हिँडिसकेको अवस्था हो र त्योभन्दा यता माथिको रबेडाँडा जस्ता ठाउँहरू चाहिँ छन्, मोगरी जस्ता ठाउँहरू छन्। त्यसको लागि हामीले विशेष व्यवस्था गरेको छ। सबै ठाउँबाट करिब करिब हिँड्ने क्रम यति बेलासम्म केही ठाउँबाट हिँड्न बाँकी छ, धेरै ठाउँबाट मुभ भइसकेको अवस्था छ र हाम्रो अनुमान भएअनुसार त हामीले 9 बजेभित्रमा सबै मतपेटिकाहरू मतगणना स्थलसम्म ल्याउने गरी हाम्रो योजना छ। हामीले आशा गरौँ त्यसैको आसपाससम्म आइसक्छ भन्ने हाम्रो आशा छ। नभए पनि सामान्य अब केही मिनट घन्टाहरू तलमाथि भए पनि आज हामीले छिटै नै त्यो मतपेटिकालाई मतगणना स्थलसम्म ल्याउनको लागि प्रयास गरिरहेका छौँ।
कास्कीको समग्र निर्वाचनसँग जोडिएर हामीले कुराकानी गर्दै गर्दा तपाईँको नेतृत्वमा चारवटै सुरक्षा निकायका कास्कीका प्रमुखले कमान्ड सम्हालेर दिनभरि जस्तो अपडेट रहिरहनु भयो र शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भएको छ, मतपेटिका आउँदैछ।
यो मतगणनाको विषयमा नि अलिकति कुराकानी गरौँ। निर्वाचन आयोगले के भनेको छ? आजैबाट सुरुवात हुन्छ गणना अथवा भोलितिर जाला, के होला, के सूचना छ यहाँसँग?
यो चाहिँ विशेष गरेर मुख्य निर्वाचन अधिकृतज्यू र निर्वाचन अधिकृतहरूले भन्ने विषय पनि हो र हामीहरू राजनीतिक दलहरूसँग र उहाँहरूसँग निर्वाचन अधिकृतहरूसँगको बैठकमा राजनीतिक सहमति भएमा छिटो आएमा आजै मतगणना चाहिँ सुरुवात गर्ने भनेर अस्ति मात्रै पनि राजनीतिक दलहरूसँग बैठक भएको छ र अहिलेसम्म मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूसँग समन्वय गर्दा राजनीतिक दलहरूसँग बैठक हुन्छ पहिला मतपेटिका आइसकेपछि, त्यसपछि उहाँहरूको सबैको सहमति भयो, निर्णय भएमा चाहिँ आजै मतगणना सुरुवात गर्ने गरी हामीले सुरक्षा प्रबन्ध मिलाइएको छ।
तिनवटै निर्वाचन क्षेत्रको मतगणना कहाँ कहाँ हुन्छ र कसरी प्रबन्ध मिलाउनु भएको छ त्यहाँको सुरक्षाको चाहिँ?
क्षेत्र नम्बर 1 को अहिले निर्वाचन अधिकृतको कार्यालय पशुपन्छी विकास र प्रशिक्षण केन्द्रमा थियो र यसको लागि वडा नम्बर 12 को कार्यालयमा मतगणनाको लागि व्यवस्था गरिएको छ। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 2 को लागि जलस्रोत र सिँचाइ व्यवस्थापन आयोजनाको कार्यालय ड्याम साइडमा गणनाको व्यवस्था गरिएको छ भने मुख्य निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 3 को लागि कृषि मन्त्रालय गण्डकी प्रदेश मालेपाटन पोखराको हलमा व्यवस्था गरिएको छ।
हुन्छ, अन्त्यमा यो निर्वाचन सफल भएको छ र यो सफलताको शुभकामना हामीले हामीलाई नै भनिरहँदा समग्र निर्वाचनमा खट्ने सम्पूर्ण संयन्त्र र कस्केली नागरिकलाई के भन्नुहुन्छ?
यो अत्यन्तै उत्साहपूर्ण रूपमा यो मतदान सम्पन्न भएको छ र यसको लागि सबैभन्दा पहिला त राजनीतिक र एउटा प्रशासनिक नेतृत्वको सक्षमता, एउटा नेतृत्व प्रदान भएको छ र त्यो सँगसँगै राजनीतिक तहमा भएको पनि एउटा समझदारी, सुझबुझ र राजनीतिक संस्कार, त्यसै गरी नागरिकहरूमा बढेको सचेतना र एकदमै सुरक्षा निकायहरूको अनवरत रूपमा एकदमै कडाभन्दा कडा मिहिनेत, खटाई र सुरक्षा निकायको एकदमै कडाभन्दा कडा परिचालन र यसमा खटिएका कर्मचारीहरूको सक्षमता र सम्पूर्ण यो कास्की जिल्लाका सम्पूर्ण नागरिकहरूको चाहिँ मतदाताहरूको चाहिँ सचेतना र सम्बन्ध सबै निकायहरू, यसमा सबै राजनीतिक दलहरू, यसमा चाहिँ मुख्य निर्वाचन अधिकृत लगायत निर्वाचन अधिकृतज्यूहरू, सबै स्थानीय तह, सबै निजी क्षेत्र, नागरिक समाज, मिडियाकर्मी लगायत सम्पूर्ण सरोकारवाला वर्गहरूको चाहिँ समन्वय, सहकार्य र कर्मचारी र सुरक्षाकर्मी सबैको समन्वय र सहकार्यबाट नै यो कुरा सम्भव भएको छ र हामी यो अवसरमा सम्पूर्ण कास्की वासी महानुभावहरूलाई आफ्नो तर्फबाट सहयोग गर्नुभएकोमा, समन्वय र सहकार्य गर्नुभएकोमा हामी सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हुन्छ, यहाँहरूलाई धन्यवाद।